यहाँ भदैनी आइपुग्यो। ह्याप्पी दसैँ भदैनी।
हाम्रो दार्जिलिङबाट जो जसले चाहिँ बनाएर चाहिँ सम्धिखाललाई पठाउनु भएको रहेछ है।
मासु फ्राई गरेर सक्नु आँट्यो। यहाँ चाहिँ ललिता र ललिताको आप्पालाई साके। क्याम्पर गाडी चाहिँ यो चाहिँ हाम्रो यो मालिटार यस्तो मस्टर गाउँको चाहिँ मेन गाडी हो है यो सर्भिस।
गुड इभिनिङ साथीहरू, मैले इभिनिङ टाइममा पनि फेरि भिडियो बनाउँदैछु। मेरो भिडियो चाहिँ तर यहाँनिर चाहिँ पस्दैन साथीहरू, फेसबुकमा छोटो छोटो भिडियोहरू चाहिँ पस्छ हो। युट्युबमा चाहिँ यहाँ नेटको प्रब्लम छ मेरो माइत घरमा। अहिले चाहिँ म बनाउँदै राख्छु साथीहरू, अब घरमा गएर म ड्याङ्की ड्याङ हाल्छु। मैले फेसबुकमा पनि भिडियोहरू हालेर साथीहरूलाई अब सपोर्ट गर्नु पाइनँ। अन्त साथीहरू युट्युबमा म भिडियो बनाउँदैछु इभिनिङ टाइममा मैले बिहान आउँदा पनि बनाएँ, तर म भिडियो चाहिँ बनाएर राख्छु। घरमा गएर ड्याङ्की ड्याङ हाल्छु युट्युबमा चाहिँ, फेसबुकमा चाहिँ छोटो छोटो भिडियो हाल्दै गर्छु साथीहरू। खोकी चाहिँ अझै छ मेरो। अन्त हजुरहरू अहिले चाहिँ मेरो भदैनी आउँदैछ हो दसैँको लागि। अब भोलि टिका, हाम्रो चाहिँ अब टिका चाहिँ अलिकति हुँदैन होला, अब के हुन्छ साथीहरू, भोलि नै कुराकानी हुन्छ है। अन्त भदैनी नानाहरू बजार जानुभएको छ, भदैनी पनि आउँदैछ उताबाट। अन्त हजुरहरू यहाँ चाहिँ म नानाको गोठमा आएर भिडियो बनाएको। सिम्बल तरुलहरू हेर्नुहोस् न, गाउँ बस्तीमा चाहिँ यस्तो मजाले जे पनि हुन्छ नानाले लाउनु भएको यो माइली नानाले, मेरो माइली दिदीले हेर्नुहोस् न, सबै कुरो हुन्छ है साथीहरू हो। हेर्दै गर्नुहोस् मेरो भिडियो इभिनिङ टाइमको। केरा चाहिँ योपालि छैन रहेछ साथीहरू, सकेछ हो। अन्त यहाँ हेर्नुहोस् न, ओइ सिम्बल तरुल पनि फुल्दो रहेछ साथीहरू, मैले चाहिँ फर्स्ट टाइम देखेको है। लु हजुरहरू, लङ्के लङ्के। अन्त यहाँ बिँ हेर्नुहोस्, बिँ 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 फलेर खाँदैन रहेछ यहाँ, बिँ नै खाँदै खाँदैन हो। इस्कुसहरू ड्याममै फलेको छ कि छैन हजुरहरूलाई देखाउँदै जानेछु। यहाँ बिँ लट्टा हो। यी हेर्नुहोस् त साथीहरू, यो सब्जी खाने मान्छे छैन यहाँनिर हो। अब माइली नाना एउटा छ, दुई बहिनी दोकानमा पकाएर खान्छ, साइली र माइली। मस्याम हेर्नुहोस् बिचरा थाङ्रा ऊ एउटाले कसरी गर्छ हो। डल्ले खुर्सानी पनि जाँदै रहेछ यहाँ। अन्त म चाहिँ इभिनिङ टाइममा भिडियो बनाएको, भदैनी पनि आउँदैछ, छोटो छोटो भ्लगहरू बनाउँदै राख्दैछु, एडिट गर्दै राख्छु हो। अब घरमा गएर ड्याङ्की ड्याङ हाल्छु साथीहरू। यहाँ चाहिँ नानाको घर, माइली नानाको बजार जानु भएको छ बिचरा। यहाँनिर फुलहरू पनि हेर्नुहोस् न, के गर्नु र बिचरा एक्लै छन्। यो फुल फुलाएको हेर्नुहोस् साथीहरू, फुल चाहिँ पुरा स्याहार्छ नि त नानाले। अहिले चाहिँ फुल कम्ती रहेछ। एजेलियाहरू पनि मैले अस्ति कटिङ लगाएको थिएँ, भएन रहेछ। एजेलिया हेर्नुहोस् है साथीहरू, फुल चाहिँ अहिले त्यस्तो छैन, पाला लागिरहेछ, बजार जानु भएको छ। म चाहिँ अब उपरी जान्छु। कत्रो ठुलो पानी परेको आज चाहिँ साथीहरू, डरलाग्दो पानी परेको। लु है, यहाँ चाहिँ हिजो अस्ति भर्खर पहिरो गएको अरे। लु इभिनिङ टाइमको भिडियो हजुरहरू हेरेर साथ सपोर्ट गर्नुहोला। हजुरहरूले लास्टसम्म हेरेर साथ दिन्छ भनेर आशा राखेको छु। हेर्दै गर्नुहोस् मेरो भिडियो।
यहाँ भदैनी आइपुग्यो। ह्याप्पी दसैँ भदैनी। आमा, यहाँ भदैनीले ल्याएको कोसेलीहरू चाहिँ अहिले अनबक्सिङ हुन्छ है साथीहरू, एकदिनमा हुन्छ। हाम्रो सर्भिस गाडी चाहिँ यहाँनिर छ।
अनि कहाँ सक्छ?
ओ सामान ल्याएर आउँदैछ माइली दिदी। यो चाहिँ इभिनिङ टाइमको भिडियो हो।
बिहाहरू नि।
कस्तो लाग्यो त अन्त तिम्रो माइत घरमा आएर चाहिँ कस्तो फिल भइरहेको छ भनिदियो त लु।
खुसी पनि छु, दुखी पनि छु।
किन दुखी? के का लागि?
पानी परेर यहाँ हरेस कोदो बारीहरू लडेको देखेँ हो, हरियो परियो
ए त्यसको लागि पो? ए
दुखी चाहिँ त्यसमा छु।
कोदोको माया पनि लाग्छ।
कोदोको माया लाग्यो त्यो लडेकोहरू देखेर, त्यो पेलिएकोहरू देखेर।
त्यो कोदो लडेको हामीले देखेको छैन, अघि ठाडो हुँदा हुँदा म भिडियो बनाउँदै आएको थियो।
यी चप्पल किनेर लगाएर आउन्जेल भयो, त्यो सेन्डलको त कामै भएन गाइस, काम भएन।
हिल भएको सेन्डलको काम भएन, डुबेर आएको, पौडी खेलेर आएको अरे हिलोमा चाहिँ हो।
जोताबारीमा डुबेर आएको पौडी खेलेर
ल फाइनली भदैनी पनि आइपुग्यो। अब यसले भात पनि पकाएर मिठो चटक्क दिन्छ हो। हामीलाई चाहिँ डरै छैन।
डरै छैन।
अब भिडियो बनाएर बसेँ म, बुढीको के दुःख छ र, पानी हाल्नु सकेन। गाडी हेर्नुहोस् है, स्मृति आमाको होला यो गाडीमा आएको मेरो भदैनी चाहिँ क्याम्परमा चाहिँ, क्याम्पर नि ललिता, क्याम्पर गाडी चाहिँ यो चाहिँ हाम्रो यो मालिटार यस्तो मस्टर गाउँको चाहिँ मेन गाडी हो है यो सर्भिस गाडी।
अनि
माथि झुन्डेर पनि आउँछ, गाउँ बस्तीमा चाहिँ यस्तो हुन्छ।
जुम गरेर देखाउनु।
जुम त गरेको छु त, गाउँ बस्तीको गाडी चाहिँ हाम्रो चाहिँ यस्तो हुन्छ, हरेक माल प्रकारको सामान मात्रै हेर, कुरकुरेहरू लु यस्तो हुन्छ हाम्रो चाहिँ साथीहरू। म त यो सामान सबै भदैनीले ल्याएको रहेछ भने त उताको पो रहेछ, पल्लो गाउँको पो रहेछ। हेर हेर न फेरि विरक्त के भए जस्तै हेर्छ। दसैँमा त अलिक हाँसी खुसी बस न हौ सबैजना, दसैँ नै नमाने पनि हो। अब चाहिँ काम गर्नुपर्छ, यसरी हाँक्दा खोक्दा हेरेर चाहिँ हुँदैन। अनबक्सिङ गरौँ होइन भदैनी?
गरौँ
किन सरम लागेको?
अन्त यो त बेगको बच्चादेखि लगेको माउहरू सबै रहेछ त। अन्त
झ्याङमा त छैन नि फेरि।
झ्याङमा छैन, छ होला।
छैन पत्ताहरू।
लु साथीहरू अहिले भेटौँ। अब भदैनी ल्याएको मिठाईहरू खानु पर्यो नि त हौ साथीहरू, होइन? फेरि चिकन फ्राई गरेको साथीहरू, चिकन फ्राई गर्ने दिउँसो सुँगुरको मासु फ्राई हो। अहिले बेलुका चाहिँ हामी चिकन खाने। साथीहरू फ्राई हुँदैछ। साथीहरू चिकन फ्राई हुँदैछ। साथीहरू यसले चाहिँ मासु फ्राई गरेर सक्नु आँट्यो।
कस्तो है आउनु नि आप्पा चाहिँ के भयो?
यहाँ चाहिँ ललिता र ललिताको आप्पालाई साके, मासु खाँदैन, पाहुना चाहिँ ओके छ। हामी चाहिँ हौँदै हो नि, फेरि हौँदै पकाइदिने काम।
म चाहिँ पकाइदिने काम मात्रै हो, मेरो चाहिँ यहाँनिर साग छ।
ललिता र आप्पालाई चाहिँ साग, तेल फेरि थोप्पा मात्रै लाउनुपर्छ यो सागमा चाहिँ। यो चाहिँ सादा हो सब्जी, एकदम प्योर भेज अर्ग्यानिक हो, तर सादा पकाउनुपर्छ। जो जो चाहिँ अलिकति बिसन्चो हुनुहुन्छ नि त सादा। अन्त जो जोको नाममा छोरी पनि सादा। हामी चाहिँ मासु खान्छ, थुक ननिल्नु ल।
दसैँको बेलामा है।
दसैँको बेला चाहिँ माइली दिदी चाहिँ ल ओखलीमा दिँदैछ दनाक भुइँमा बसेर। अन्त यो साग पनि हामी मासुमा मिसाउने साथीहरू, अर्ग्यानिक, यो नानाको बारीको है, बारी हटाउसभित्रको अघि मैले भिडियोमा देखाएको।
ल तपाईँ चाहिँ पकाउनु कि यो साग पकाउनु पर्दैन।
ल म पकाउनु। साथीहरू यम्मी यम्मी चिकन पाक्यो है, यम्मी यम्मी चिकन मैले पकाएको। यो फ्राई गर्नु चाहिँ धेरैजनाको हात, अहिले पकाउनु चाहिँ मैले पकाएको। हेर्नुहोस् अब यो साग पनि मिसाइदिन्छु यो चिकनमा। यता चाहिँ साग मात्रै पाक्दैछ बाउछोरीलाई, हामीलाई चाहिँ यहाँ चाहिँ बाउछोरी गफ गर्दैछ है।
जान्छु
दुःख सुखको कति महिना बाद भेटेको गफ हुँदैछ
कति महिना बाद?
नौ
हुँदैछ
9 महिना बाद।
छेउमा ल्याउनु हुँदैछ।
हुँदैछ र दसैँको उपलक्ष्यमा चाहिँ बाउछोरी भेट भएर चाहिँ यहाँनिर यता।
उनीहरू के गर्दैछ?
हेलो, अरे त्यो त रिसले मात्रै यसो गर्छ हौ।
यस्तो भएर
म त पनि कहिले खुसी कहिले कहिले त
हाम्रो के हेलो भन्नु त। मेरो दाजु चाहिँ अलिकति बिसन्चो छ, सादा सब्जी फेरि पकाइदिँदैछु मैले बाउछोरीलाई। सामानहरू चाहिँ अनबक्सिङ गरेको छैन, भदैनी ल्याएको चाहिँ म चाहिँ त्यही कुरा भन्दैछु। कहाँ कता यो अनबक्सिङ गर्नुपर्ने छ अहिले माथि घरमा गएर होला, भारी बोकाइ चाहिँ डरलाग्दो हुने रहेछ अझै माथि हो। यहाँ अनबक्सिङ गर्नु पर्ने यो हो। यता चाहिँ को कसको झोला हो सबै अनबक्सिङ गर्नुपर्छ।
यो
को कसको है। ल खाना चाहिँ पाक्नु पाक्नु आँटेको छ, यहाँ धर्जी धरम गरेर सबैजना पर्खिरहेको छ है।
होइन त सधैँ आउने।
दसैँमा चाहिँ यहाँ हाम्रै घरको पल्लोपट्टि अहिले जाँदैन होइन, अब एकैचोटि भोलि
भोलि सबै भेट्छ।
सबै भेट्छ नि। मेरो यता सब्जी डढिसक्यो भिडियो। साथीहरू फाइनली मेरो मासु चाहिँ पाक्यो, साग हालिदिएको। यता उम्लिँदैछ सादा साग। सादा साग हो, यहाँ चाहिँ रोले हो बिमारीको साग।
बिमारीको सादा साग
यता चाहिँ साग लाएर एकदम मिठो जस्तो चाहिँ लाग्दैछ साथीहरू। ल पाक्यो। हजुरहरूलाई खाना खाँदै गरेको भिडियो चाहिँ गर्दिनँ,
खाइवरी चाहिँ हामी चक्को हुन्छ साग हालेको।
एकैचोटि माथि घरमा गएर चाहिँ अब भिडियो गर्नुपर्छ होला साथीहरू। ल फाइनली पाक्यो है मेरो मासु चाहिँ। यहाँ हेर्नुहोस् है साथीहरू, आमा छोरी
फाइनल्ली
बराबर भयो,
बराबर चाहिँ भएको छैन त।
बराबर।
बराबर भयो।
हेर त हेर साथीहरू, नानी त सानै छ भनेको त छिप्पेर नङ्ग्रा नगाड्ने भएछ ल।
छिप्पै छ नि अब त।
अन्त
आपा र मेरो
यो सबसे हाम्रो भदैनीमा चाहिँ यो अल्की छ नि त, यसको आमा पनि पुड्की छ हो, तर ललितालाई पनि जित्न आँटेछ।
म जित्ने रहेछ नि।
जित्नै आँटेछ। लु तिनजनाको थम्बनेल हुन्छ है, बाउ छोरी नातिनीको।
आपा पनि सिधा बस्नु।
सिधा बस्नु नि हौ यत्रिको। हेर त साथीहरू कस्तो मिलेको, काले काले भएको छ, तर अब गोरै हुन्छ है।
आपा चाहिँ बिमार भएर अलिक है घटेको पनि छ पुरै। छोरी आएको छ नि त, छोरी आएको छ नि त, गोरी बन्नु
छोरी आएछ भोलिदेखि छोरीले बदलिन्छ अब।
बदलाउँछ।
बदल आउँछ।
भात चाहिँ पाक्यो साथीहरू, हामी त अब खाँदै गरेको त देखाउन सक्दिनँ होइन, हतार हुन्छ नि त, हातले हान्नुपर्छ, फोन पक्रिनुपर्छ हो।
त्यही हो मेरो सागको झोल।
मात्रै खाँदैन ल।
सागको झोल खतरा छ, तर मैले 5 फोरन पड्काएको छ प्याट्याट्याट्याट्याट्या गरेर।
आपा र मेरो चाहिँ सागको झोल।
लु साथीहरू हामी चाहिँ घरमा आइपुग्यो तल दोकानबाट हो। यहाँ अनबक्सिङ हुँदैछ है, भदैनीले यहाँ ल्याएको कोसेलीको अनबक्सिङ हुँदैछ यहाँ घरमा आएर चाहिँ। हामी यतिजना आएछन्। टाइम 9 बजी चाहिँ भिडियो बनाउँदैछ यहाँ अनबक्सिङ हेरेर मात्रै नि। दिदीले यहाँ खोल्नु हुँदैछ, त्यता पनि अनबक्सिङ हुँदैछ।
Boxing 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 unboxing video के छ साथीहरू यहाँ? लु हेर्नुहोस् है, यहाँनिर यस भदैनीले चाहिँ खासी पोलेर ल्याएको रहेछ। लोछारको उपलक्ष्य जस्तै भयो, तर यो चाहिँ हाम्रो दसैँ अब हाम्रो घरमा त छैन, नानीहरू चाहिँ अब दसैँ मान्छ। हामी चाहिँ आँसुको बारिरहेको छ साथीहरू। यहाँनिर हेर्नुहोस् है, भदैनीले ल्याएको चाहिँ डिजाइनहरू कहिले कहिले भ्याउँछ बनाउनु। कसले बनाएको होला यो? आफूले। अनि हाम्रो दार्जिलिङबाट जोजोले चाहिँ बनाएर चाहिँ सम्धिखाललाई पठाउनु भएको रहेछ है। हाम्रो जोजोले चाहिँ, जोजोलाई धेरै धेरै धन्यवाद। बहिनीहरू चाहिँ यहाँ खानुको लागि रेडी रेडी हुँदैछ। जोजो बहिनीहरू चाहिँ यहाँ अब के भन्नु, ठुलोबाट आँट गर्नु भएन, सानोबाट आँट गर्नुपर्छ। लु खानु त माइली दिदी खानुहोस्। जोजोले पठाउनु भएको दार्जिलिङबाट, हामी त खानु परेका। यसलाई चाहिँ झुम्का गिरा रे भनेर ल्याइदिएर खुसी भइरहेछ। साइला पनि खानु हुँदैछ। ए म मेरो भिडियो त कसले गरिदिने?
कति अहिले कति बजी चाहिँ खाँदैछ अब हामी?
9 बजी, 9 बजी खाँदैछ, 12 बज्छ। हिजो बेलुका पनि सुतेको छैन, अब 3 बजी हिँडेको मान्छे। घेसल्याङ हेर यहाँ, यसले फिन्जाको यस्तो हुन्छ नि, यो तेल लगाएको हो नि त नि। ल साथीहरू, अनबक्सिङ भयो यहाँ।